नवौं भाग, अन्तिम भाग। प्रेम जो सिद्धताको बन्धन हो, कलस्सी 3:14। एउटा यस्तो पुरानो कथन छ, सँगै प्रार्थना गर्ने परिवार सँगै नै रहिरहन्छ। यो कथन अनुसार हाम्रो परिवार गत 37 वर्षदेखि जीवनमा चलिआएका गडाङगुडुङ, बिजुली र आँधीबेरीको माझमा प्रभुको अनुग्रहले कसरी एकसाथ रहेर आएको छ, त्यसको रहस्य अझ यसै कथनमा छ। बिहान बेलुकीको साथ साथ गरिने पारिवारिक आराधना प्रार्थनामा छ। जे नै घटे तापनि हामी पारिवारिक प्रार्थना गर्न चुक्दैनौँ। यति मात्र होइन, खाना खानुभन्दा अघि, बाहिर जानुभन्दा अघि, बाहिरबाट घर आइपुग्दा यस्ता विभिन्न अवस्थाहरूमा पनि हाम्रो छोटो स्तुति प्रशंसा प्रार्थना गर्ने गर्छौँ। परमेश्वरलाई धन्यवाद, स्तुति प्रशंसा गर्ने अभ्यास हाम्रो दैनिक जीवनको अंश नै भएको छ। यसरी दिनमा हामी घरिघरि परमेश्वरमा पुकारा गरिरहन्छौँ। हाम्रो ज्ञान र इच्छा बाहिर पनि हामी उहाँको स्तुति प्रशंसा गरिरहेका हुन्छौँ। यसरी हाम्रो ज्ञान र इच्छा बाहिर नै हामी सास फेरिरहेका हुन्छौँ। यसबाहेक हाम्रो परिवारको कोही न कोहीले हामीले भाग लिनुपर्ने सुसमाचार सभाहरूको निम्ति आशिषको लागि उपवास र प्रार्थना गरिरहेकै हुन्छन्। यसमाथि पनि हरेक महिना अनगणित प्रार्थनाका योद्धाहरूलाई प्रभुसित प्रार्थना गर्ने अनि हाम्रो परिवारको वरिपरि घेरा बाँधी राख्नलाई प्रार्थनामा संलग्न रहनको निम्ति यादगार गराइरहन्छौँ। तिनीहरूका प्रार्थनाहरूले नै हाम्रो परिवारको दृढ गढ बनिरहनलाई प्रभु येशूलाई उभार्ने काम गर्छन्। प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र, नाजरतको सिकर्मी, कानाको आश्चर्य कर्मकर्मी मात्र एउटै व्यक्ति हुनुहुन्छ जसले कुनै पनि परिवारलाई एकसाथ बाँधिराख्न सक्नुहुन्छ। आजको दिनसम्म हाम्रो परिवारको सुरक्षा गत 37 वर्षसम्म हामीमाथि परिआएका सङ्केतीहरू, सङ्कष्टहरूको माझमा हाम्रो परिवार एकसाथ जुटिरहेको कारण नै यी प्रार्थना गर्ने योद्धाहरूका प्रार्थनाहरू नै हुन् भनी मैले भन्दा कुनै बढी चढाइको कुरो हुने छैन। यसको निम्ति हामी सधैँ नै उनीहरूप्रति कृतज्ञ छौँ। म तिनीहरूमा बास गर्नेछु र तिनीहरूका बीचमा हिँडडुल गर्नेछु र तिनीहरू मेरा जन हुनेछन्। दोस्रो कोरिन्थी 6:16। त्यसरी नै हामीहरूले हाम्रो विवाहित जीवनको 37 वर्ष पुरा गरेका छौँ अनि परमेश्वरले बास गरेको परिवार आशिषित हुन्छन् भन्ने महान सत्यलाई हामीले खुबै पारख गरेका छौँ, आजमाइस गरेका छौँ, अनुभव गरेका छौँ। परमेश्वरको पुत्र येशूले हरेक भाइ बहिनीहरूका परिवारमा बास गरून् अनि जसले यो पुस्तिका पढ्छन् तिनीहरूलाई आशिष दिउन्। माथि बताइएको हाम्रो जीवनका अनुभवहरूको बखानले तपाईँहरूलाई तपाईँहरूको परिवारको सुख समृद्धिको लागि येशू प्रभुमा भरोसा राख्ने, अडेस लाग्ने सामर्थ्य दिउन्। आमेन। तपाईँहरूको डिजिएस दिनाकरण। धन्यवाद।